गुड मर्निङ काले।
Morning dad.
आज डे कति हो?
नपरेको यो।
आज डे 4 होला होइन?
देखो।
डे 4 छ। रातभरि हानेको के अरे 2-3 बजेसम्म। ए यस्तो पानीमा पो हाने रहेछ के।
पानी त त्यस्तो।
तिमीले भन्नु भने पानी धमिलो छ धमिलो छ भन्ने थिइस् नि, मैले पत्ता थिएन के अरे। त्यही माथि अझ ट्राउट हानेको अझ मैले। गुड मर्निङ सबैजनालाई। हाम्रो प्रयास जारी छ, माछा त त्यस्तै भइरहेको के अरे है, प्रयास जारी छ। अब कति दिनसम्म हुन्छ आगाले? कति दिनसम्म हो?
उता गयो भने झ्याउ हुन्छ, झ्याउ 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 साउन्ड आउँछ गाडीको आवाज, यहाँ नेकेड आइरह्यो।
है माछै पर्दैन झ्याला क्या यार, गुम्बामा गएर लामा भएर बस्नुपर्छ कि यार, झ्याला खायो यार। त चाहिँ जोगी भएर बस्न।
है, लामा लामा बन्न बसेको त जोगी, म लामा सँगै हिँड्ने कि।
झ्याला खायो क्या। अब मान्छेले है अब भिडियोमा फेरि दारू खाएको मात्रै देख्छ क्या, कति खट्टे छ त्यो हामीलाई थाहा क्या। त चाहिँ खट्टे छैनस् त।
अब म जस्तो खटेको को खट्टे भएर यसपालि त कालै भएछु म।
निलो होला नि।
सनस्क्रिन लगाएर अब चल्दैन गर्छु। अब पुसमाको अर्को।
अब यहाँ परेन के अरे, अब आज मामाकोमा जानु पर्ला, मामाको त्यो मामा घरतिर खेल्नु पर्ला जस्तो दलामी मामाकोमा है। बरु जाउँ छिटो जाउँ, प्याकिङ गरौँ त भाँडा धु अनि जम्कै एडिट गरिदिउँ। दुइटा भिडियो छ नि त, दुइटा भिडियो एडिट गरिदिउँ अनि त्यहाँबाट जाउँ ल मामा के अरे खोलामा अनि ल।
यहाँ नुहाऊँ भनेको यस्तो खालको।
उतै नम्ला क्या धारामा सबले देख्ने गरेर।
सबैले देख्ने गरेर।
ल छिटो प्याक गरेर अलिक घामले अलिक फेरि खप मात्रै हुन्छ ल।
ल।
के र?
कटुहरू सब च्यातिसकेको रहेछ कि खोलामा झ्यापमा, अनि यहाँ तार्नु पऱ्यो, यहाँ तार्नु च्यातिहाल्दो रहेछ कि।
अनि हामी चाहिँ अब उता दलामी मामाको जानु लाग्यो। अनि दाइहरू चाहिँ यहाँ एकछिन खेल्छ अरे, अनि भयो भने दाइ नि उतै आउँछ अरे। अब उता गएर चाहिँ म चाहिँ भिडियोहरू एडिट गर्छु अनि अपलोड गर्छु। दुइटा भिडियो छ अनि स्टोरेज नै फुल हुन्छ भनेर।
कसै सरमा
बल्ल यहाँबाट निस्किनु लाग्यो, बल्ल सहरको दर्शन गर्न पाएको क्या, धार निकालेर हिँडिरहेको क्या उहीमा।
अँ त नि, मैले त अन्त चप्पल खोलेर ढोकिदिइहालेँ त नि सहरलाई।
गदाले भारी गएको छ, बोक्नु परेछ फेरि नै।
घर छ भने पनि झन् धेरै भयो।
हेर्न मेरो, हेर्न यस्तो खाजा कहाँ खाने? मजुवामा खाने?
होइन, बाँकी सिधै
उता त बास ल त ल ल अब उतै मामाको गएर भेट्नुपर्छ।
सामान लिएर कहाँ बाटोमा झमिन्छ नि अनि।
काले टाटा चेयर्स।
म यो फेरि हामीले त जे खायो रक्सी भन्छ फेरि।
साँच्चीकै मै हो यो चाहिँ।
आनन्द।
एकछिन खामै फेरि मिठो रहेछ एकदम। के को मैहरू म मान्छे
भैँसीको।
है, मिठो है। अहिले चाहिँ हामी मामाकोमा आएर बसेको अनि नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर अब हल्का अब एडिटिङ नै भन्नु लाग्यो। अनि त्यसपछि उता जान्छु खोलामा। आज यहीँ पकाएर खानुपर्छ क्या है,
यहीँ पकाएर खानुपर्छ कि अनि
माइजूलाई पकाइदिउँ भन्नु पर्ला जस्तो आज।
हुन्छ, यहीँ पकाएर खाने।
वेटिङ सुटिङ थाप्ने अनि खेल्ने अनि आएर खाने अनि उता त्यहाँ अनि टेन्सन लिएर जाने सुत्ने कि के गर्नु होला।
त्यो दाईहरू पनि होला नि फेरि।
दाइ नै आउँछ त्यहीँ।
त्यो दाईहरूले पनि पकाउनु पर्ने
फेरि वेदरले साथ दिन्छ कि दिँदैन कि फेरि, खोला त सँगिँदै आएको क्या अरे, के भन्छ के अरे मामाले, वेदर यस्तो छ कि फेरि
हेरौँ के हुन्छ।
नपाएर त के जान्थ्यो नि पोखरा नि।
अँ त 2 महिना बसौँ भने त 2 महिनासम्म नपार्ने।
ल अब यति खान्छु अनि एडिट गर्छु अनि भिडियो अपलोड गर्छु। अब भैँसी अनि खोलामा गएर भेट्नुपर्छ ल।
ल हस् त, नमस्ते।
कहाँ जानु लागेको लखर लखर काले?
माम्सको गाउँ डुल्न परेको।
आज चाहिँ हाम्रो छुट्टी है, रेस्ट गरौँ क्या। अनि जान त जाने खेल्न। अनि
थाहा
एकजना खेल्दाखेरि म जग्गा पुस्मा पार्केमा मिसिनबाट नजाने अरे।
अहिले चाहिँ हामी मासु किन्न जानु लाग्यो, फ्रेस मासु पाउँछ भनेको अरे मामाले। अनि आज खाना चाहिँ यतै बनाउने मामाकोमा, अनि खानसाने त खाने होइन। आज त के खोलामा के बनाउनु त नि झ्याला।
आज यता माम्सकोमा आइदिनु छुट्टी हो कि अब।
अलि अनि कतिखेर अब जाने खोलामा माछा साछा किनेर जाने।
माछा किनेर एकछिन ट्याक्क रेडी बनाएर जानु।
अनि त्यो वेटिङहरू बनाऊँ क्या, वेटिङहरू बनाऊँ। मामाले मारेको माछाहरू छ नि त।
म त थापेर आइसकेँ।
त्यही हो, आज वेटिङ थामिन्छ राजाबामको लागि। अनि राति अब लुर पनि खेलिन्छ। हेरौँ अब के कसो हुन्छ।
राजा मामला कहाँ थाप्ने तल जालीमा।
हजुर जालीमा
म थापेँ जाली एउटा रोसी बनाइदिएँ, तलतिर एउटा थापेँ।
थाप्ने काम छैन भने चाहिँ हुन्छ नि।
छ जति पनि छ। तर एउटा जालीमा निलो रोसी बाँधे छ, तल एउटा बुट्टामा फेरि रातो रोसी बाँधे छ, हरिरातो हरिहरि।
हजुर अब हेरौँ मौसमले साथ दिन्छ दिन्न। यता त पऱ्यो होइन, अब उता शिरमा पऱ्यो भने पानी धमिलो भएर आइदिने रहेछ क्या। तर हामी त नपारेको त नफर्किने हो है काले, नपारेको त नफर्किने क्या, पारेर फर्किने।
त्यो
अति भयो क्या, अति बिल्ला भयो हाम्रो।
आँगनमा जित्नु घरै छ नि त।
लन्ठीले मिलेर पार्दै भने त तलै हुन्छ नि फेरि। मेन त खास त भनेको फिलिङ्स लिन मन लाग्यो क्या, त्यत्रो खर्च गऱ्यो है अनि कता कता गयो, त्यो फिलिङ्स लिनलाई मात्रै हो।
के फेरि
त्यो माछा परेको फिलिङ्स हुन्छ नि, तान्छ नि माछाले, त्यो ठुलो परेको त्योसँग फाइट गर्नु मन छ क्या।
ए अँ
कता हो यहीँ हुन्छ,
ल ड्याड, अब दुईजना मात्रै।
पार्नै पर्छ हामी इज्जतको सवाल छ
आज त पार्नै पर्छ। होइन होइन पर्दैन, त्यही हो। अब हेरौँ कि
होइन, होइन कि लन्ठीहरूको इज्जतको सवाल छ क्या, चेकिङ त हुन्छ नि यहाँ बिना चलाएको।
मकैबारीमा मकै चेकिङ।
त्यही होइन, पार्नै पर्छ इज्जतको सवाल छ। यस्तै काले एउटा मैले हुन्छ नि यता बसेर हान्ने, पालो पालो हान्ने कि
अनि यस्तो ठुलो अनि जता नै हानिदियो भयो नि।
त डराउँछ
डराउँछ सर, अहिले त खेल्छु नि मजाले, बेलुका पनि प्र्याक्टिस।
खाना चाहिँ मामाकै खाने हो, अब पकाउनु पर्दैन त्यो फ्री क्या आज। अनि एडिट गरेर नै एडिट गर्न पनि भ्याएन, भुस भइदियो कि मेरो।
हो।
फेरि एडिट गर्दाखेरि जहिले सुत्ने बानी हो कि दिमाग हुन्छ नि, सोद्धा सोद्धा कि कस्तो बानी के गर्दा राम्रो हुन्छ भनेर दिमाग धेरै खेलाउँछ नि त। अनि थाहा थियो नि त्यो भुस भइदिने रहेछ कि म अहिले त।
आमा नि डर लाग्छ हजुर।
अनि 10 बजीसम्म हानौँ ल, अनि खाना खानौँ ल, अनि यता एडिट गरौँ ल, भयो भने मामा सुत्नु पर्छ
बाहिर टेन्ट हाले सुत्नु भयो कि गर्मी हिजो त बेसी गर्मी हो।
त्यो भएर मलाई आज अनि भोलि बिहानबाट फेरि अनि यतै बस्ने टेन्सन भएको छ कि अब बाढी गएन भने कि
त गाडी जानु पऱ्यो।
आज चाहिँ रेस्ट के, रापाला चाहिँ खेल्ने हो, तर यता चाहिँ नबस्ने क्या, भोलिबाट बस्ने कि।
ल ल
दाईहरू खोइ फोनै लाइन।
अब जाने होला उतै रेडी गरेर अनि उतै गएर खेलाइदियो। ल बाटो यस्तो छ फेरि रोक्नुपर्छ।
नयाँ टोलीहरू रहेछ कि हो कि
ऊ रापाला सापाला हान्नु ऊ
हान्यो कहाँ
त्यहाँ गएर त्यहाँ हुन्छ नि।
पारीबाट अनि रापाला कहाँ हानेर त्यही टक्क दौरा उस गर्ने मान्छेहरू होला
बाहिर
होला। ए हामी त अरू टोली आइरहेछ क्या, ल प्याक स्पोर्ट प्याक हुने भयो भनेर बसेको कि।
उहाँ चाहिँ वेटिङ थाकेर बसेको हो नि त ऊ राजाराम होइन?
अँ अँ कहाँ थाप्छ नि अब, त्यहीँ थाप्ने नि हामीले,
तिमीलाई पनि त्यहीँ हामी तलतिर थाक्ने
तल मामाले थापेको क्या।
गर्न मामाले अनि यसो भिडियो यस्तै गरौँ ल अनि हुन्न र।
अँ ए उता रहेछ त, जाउँ त के एउटा थाम च्यापौँला खेलौँला बाजे। हजुर
हजुर बुवा।
यहीँ खेल्न होला है, यहीँ बसेर खेल्नु, तर म पार त ल।
होइन
ए अँ म त्यहाँ खेल्छु, त उता खेल्न त ल।
अनि बेलुका चाहिँ एक्सचेन्ज हुनुला।
ल
त्यहाँनिर कस्तो भएको है, ठाउँै चेन्ज भएको जस्तो भएको कि त्यहाँ त्यस्तो थिएन नि।
ठिकै छ।
हुन्छ ऊ त्यहाँबाट पनि खेल्ने, यहाँबाट यहाँबाट पनि खेल्ने भयो भने।
ल यो चाहिँ हाम्रो गोचको लागि वेटिङ होइन, केमा हाल्दैन, धारा हुँदैन कि केमा हुँदैन भयो
हुन्छ।
ल, मरेको माछा त यहाँ कहाँबाट यसो लिएर आउँदैन नि नत्र। गोच परोस् ल,
ल कहाँ हो फाल्ने चाहिँ?
गोचको कुरो यहाँ खाएर क्या, यहाँ
अलिक टाढै फाल्नु।
गोचको कुरो हो
केमा अड्काइदिने हो नि?
क्या, च्याप्ने हो। दौरान कति सर्टेज भएको यहाँ,
अँ त नि
ए नयाँ स्टाइल होइन, न राजबाम पर्छ ढुङ्गाभित्र मात्रै छिराइदिन्छ, त्योभन्दा बरु यो काठ हालिदिन्छु यहाँबाट, यहाँ कहाँबाट उल्टो पो बाँधिरहेछ
बोल्दा बोल्दा उल्टो बाँध्ने जस्तो होला। यो छुट्टाको बाँध्ने होइन र?
होइन, होइन क्या, ढुङ्गाभित्र नछिराओस् भनेर हो क्या, अड्किन्छ नि त।
ए अँ
अलिक ठुलो चाहिने हो क्या हुन्छ, यो रेमो गरेर फेरि तैर्यो भने त फेरि
यस्तै अर्को खोजिहालौँ नि।
ठुलो खोजी अन्त जे मात्रै अर्को मात्रै सिसा हालौँ ल। ए ढुङ्गा हालौँ ल, ढुङ्गा
हुन्छ।
यहाँनिर धेरै ढुङ्गा नछिराओस् भनेर कि म त यसो दिमाग लगाएको कि यहाँ नभए छिराइदिन्छ, राजामा पर्छ भने ढुङ्गाभित्र छिराइदिन्छ, झिक्नै नमिल्ने हो नि। त्यो भन्दा त बरु यस्तो गराइदिन्छु हुन्छ। ल ल ल, यहाँ माछा राख्ने, धेरै धागो नदिने कि, ग्याबेनमै बाँधिदिने, त्यो ढुङ्गाको उसतिर फालिदिने, परिहाल्यो भने त्यसले ए अटिन्छ नि त। हुन्छ ल,
ल।
माछा हालिदिने। अब यति थापेपछि अझै 4-5 थापेपछि एकदम खेल्न। अब पेटबाटै हालिदिन्छु यहाँ।
हावा यस्तो लाहा
हाल्ने यसरी हालिदिन्छु।
हुन्छ कि भन्न
कति धागो दिन्छ नि त्यसलाई हेर।
दिएन, अलिकति खेल्न त पर्यो फेरि।
पऱ्यो नि धेरै छेउछाउमा थापिदिनु, छेउछाउमा अझै थापिदिनु हुन्छ हुन्छ यतिले धागो पनि चुट्टिन लिएर
अनि के हुन्छ। मोटो छ नि त तोरे।
हल्का दिने।
ओहो हो हो हो।
त हातै बलियो हेर नि। ल एउटा भयो, अब अर्को बनाउँछु, अर्को बनाउनु।
ल छिटो छिटो अर्को पनि बनाइदिनु नि त। कहाँ फाल्ने हो?
यता थाप्नु, यता यहाँ फेरि
कुँड
ग्याबेनमा बाँधिदिने। याद गर।
यो त यो ठुलो ढुङ्गाको साइडको याद भइहाल्छ नि।
यो त याद भयो, त्यसको हेर्नु पर्दैन, यसको त याद किन हाल्नु पर्दैन। भिडियो गर्नु फ्ल्यास अफ गरेर भिडियो गरेर भने भनेको त फ्ल्यास अन गरिदिन्छ नि माछा
अँ के यहाँ भन्नु भयो। अन्त तँ कहाँ छौ देखिएको आउँदा देखिन्छ यहाँ त।
ओलीले भन्ने भनेको नि।
ए ल अब हामी यहाँ रापल हान्दियो, मैले हान्न लाग्यो खै डर भएर के भएर एक हान्न तिन त हानेको
बिस्तारै बोलेर भन्नु।
कहाँ गयो गयो अड्कियो।
ल अब चाहिँ हामी फर्किनु लाग्यो मामाकोमा। रातिको 10:30 पनि बजिसक्यो रहेछ है। हेर हेर के रक्सी नखाए पनि लाग्यो क्या तँलाई। यसले त 3 कासमै रापला सुरुमै अड्काएको अरे, बुढी पौडी खेलेर झिक्नुपर्छ जस्तो अहिले। ए अरू भन्दा हावा दिन्छ लाग्यो क्या, कास्टिङै नपुग्ने झन् मेरो त झन् हावाले गरेर।
अनि अहिले पुग्छ त अनि
ढोका बन्द गरेँ कि मामाले
के पनि सक्छ कि फेरि।
भोक दिन्छ, भोक लाग्यो कि अरू भन्दा नि। ट्रेन बाहिर सुत्ने कहाँ सुत्ने? मामाको बाहिर सुत्ने भनेको
के गर्ने भन्छ?
भन्नु सुत्नु पऱ्यो आज कोठामा सुतौँ ल मामाको।
उता गोटामा दुईजना सुत्यो, यता गोटामा हजुरमा सुत्नु।
त्यही भनेको त नि। ए को झन्झट गर्छ यार, यस्तो हावा लाखा
हावाले न उडाइदिएर
कास्टिङ गर्दा गर्दा पानीमै हुत्याइदिने घरिघरि त यार।
हावै त्यस्तो लाग्छ नि यहाँ।
ल अब उतै मामाको गएर भेट्नुपर्छ।
खुट्टा पेन्सिल
मामा लगाउनु न।
सँगै सुत्ने अनि म किच्छु कि।
ए आमा मामालाई सन्देश, ल मामालाई गिफ्ट हुने बोल।
ल माम्सलाई गिफ्ट ट्याक्क टोपीसँग म्याच भयो कि।
खाना बाहिर खाने? बाहिरै खानु पर्ला जस्तो। आज त्यत्रो खेले अरे केही उपलब्धि भएन।
चुङचाङ केही छैन।
मै खाने पनि खाने हो,
पानी खानु पर्ला।
ल्या त स्याही खाइदिउँ न। हजुर चाहिँ नखानु।
रोसी खाने नै।
अँ हजुर नखानु फेरि।
अलि खाने त म कतिको खाइसक्नु। ल्याएको तुरीको वा लगो, तुरीको लगो
हजुर खै के को थाहै छैन।
खै
मामा त हाम्रो मामा त जेन्टिस भएर बसेछ है।
के भन्छ रे फिक्का के
के रोक्सी भोलि हाल्नु पर्छ नि त, हामी दुईजना मान्छे त मान्छेले भोलि बिहान
यति फर्स्ट भइसक्यो आमामा, भिडियोमा मात्रै उस न के अरे नदेखेको हो, नत्र त यति खटेछ क्या रापाला यो स्पुनहरूमा त। खाँदै खान्न, एक ठुङ्ने हाने छैन 4 दिन भयो। अनि सिजनको इन्डिङमा आयो भनेर दह्रो खटेको नि। अरूभन्दा हाम्रो कालेलाई त दह्रो टेन्सन परेको कालो भयो भनेर। त्यो खासै खेल्नु त खेलेको छैन, फेरि गफ त दिन्छ दिइरह।
बिसरी पानी लाने नै
ढुङ्गामा बाँधेर आएछ।
मामा हजुर कतिखेर जानुहुन्छ उता चेक गर्न?
पर्दैन मान्छे हजुर।
कहाँ
वेटिङ क्या हजुरको
ए
बिहानै हो, म 4 बजी उठ्छ, उहिले फुर्रो उज्यालो जान्छ।
कति बज्छ? हो।
4 बजी गएर एक लड हान्यो अनि फेरि एक।
त्यो गर्नुपर्छ है।
4 बजी उठाइदिन्छु।
हेर्नु न, 3 चोटि हाने, 4 चोटिको पालो त अड्कियो। अनि ढुङ्गामा बाँधेर राखेको छु।
रापा लाग्यो।
यसरी त्यो घुम्टीमा के।
एउटा रड त ल्याएको।
रड त ल्यायो।
सब ल्याएर यहीँ राखेको छु रड त। भोलि अब खेल्न पर्ला नि। हावाले।
मान्छे धकल्ला जस्तो हावा आउने।
केला चालु गरेको।
लाइट बालेको, फ्ल्यास लाइट।
भोलि आएर घर रक्सी पार्छ क्या राम्रो।
हो, ल ल हुन्छ।
यहीँ
हामी दुईजना जान्छ माथि, बुढो रक्सी पारेर। तपाईँ के हाल्नुहुन्छ, एक्लै गएर खेल्नुहुन्छ?
रमा?
होइन नि, यहीँ बस्छ, कुरेर बस्छ। यो
उतिखेर आउँछ 20 मिनट।
त्यही हुन्छ।
ल ड्याड।
हामी त नपारिकन नफर्किने भनेर बसेको कि।
सर्बत, यो नि सर्बत हो?
त्यो होइन, यो रक्सी हो, त्यो पानी हो।
यो यहीँबाट है। कडा छैन कि? पानी मिसाउनै पर्दैन। खै के कस्तो छ र?
त्यही उयोको अहीँको
1 लिटर होला नि। दुई दुई गिलास खाएर सुत्नु पर्ला कि? ए, दुई दुई गिलास खाएर भातसँग
मिसाउनु पर्दैन।
भोलि हुन्छ क्या हाम्रो दामी।
ल। अँ, हुन्छ, हुन्छ।
हजुर पनि खाना खायो हुन्थ्यो।
तपाईँहरू नखाइ खाना खान्न क्या? मैले चिया खाएँ, बिहान चिया रहेछ, त भोक मार्नलाई। यति अङ्गुर खाएँ।
खानु पर्छ थोरै खाएर थोरै।
यति अङ्गुर खाएँ।
हजुर।
जाडो भएर कपडा फेरेको।
अँ, जाडो भएर के? नडे।
त्यो कटुर सुके छैन तपाईँको,
यति खाम सुत्नु, भोलि बिहान उठेर खेल्नु जाऊँ ल।
भोलि होइन, छिटो।
यति राखिदिने?
होइन, होइन, होइन।
ए, अब त राखेँ, राखेँ कि बोतल।
यति त
बट्टा झलाएर राखेँ मात्रै।
यति भएर सुत्ने हो।
हजुर, यसो चाख्यो हुन्थ्यो, खायो हुन्थ्यो।
होइन, चिया खाएँ।
के हाम्रो पनि फुरन दाना सुना दाना केही छ र छैन है?
मामाले खानु मिल्दैन कि नि? फलफुल मात्रै हो क्या?
अब फेरि
मामा त रक्सी छोड्दैन हुन्छ।
खान्न भन्दा।
फलफुल
अब हामी पनि एकचोटि जन्डिस भने मामा, हामी पनि एकचोटि जन्डिस भने हामी पनि छोडिदिने हो।
अङ्गुर किन होला? उसले पनि भयो आइसक्यो जन्डिस।
हो?
के अरे जुनेलाई।
जुने दाइले?
जुनेले अन्त गोबी, बन्द गोबी उमालेर नुन छर्केर भात खाएको भने मैले त घाचाङगुची खाइदिन्छु।
पहिला भएको हो कि?
मलाई पनि भएको नि जन्डिस त बच्चामा।
बेसार।
मलाई त भएको छैन, भगवान् कानमा नपरोस्।
बल्ल बुढेसकालमा।
मलाई चाहिँ भएको छैन।
म त बेसार, आज त बेसार हालिदिएँ यति। मसला खुर्सानी हालिदिएँ होइन।
आमामा माइजू, भातसँग छ कि छैन? भातसँग?
ए, जति पनि छ।
जति छ, रमेश दाइहरू आउन रे क्या? रमेश दाइहरू त उतै बस्ने रे।
अँ त नि।
ल, अब यसो अब अब हल्का खाने, अब भात खाने, अब एडिट गर्ने।
त्यही हो अब। अनि बस्नु,
यहाँ बस्नु दाइ।
हाम्रो माइजूले बनाउनु भएको मासु।
माइजूको नि मिठो हुन्छ होला नि चोइसको फेरि।
ए, भन्थ्यो उसले। ए, बुढा यता खानु ओ। बिचमा।
यहीँको खोर्सानी मामा?
है?
यहीँको खोर्सानी हो?
यहाँ बारीको
त्यो नै अर्को उताको बारी, त्यो त सुकेको कता त के बिहामा ल्याएका खोर्सानी।
भेटा मान्छे।
अर्को लाइट कस्तो चार्जै हुन्न त्यहाँ मैले हेरेँ हेरेँ।
अँ, त्यो बिग्रेको रहेछ, फालिदिनु पर्छ त्यो त अब।
बिग्रिसके जस्तो लाग्यो।
बन्छ कि?
अनि यहीँ रहेछ त, यहाँ बनाउनु ठाउँ यहीँ अगाडि।
अगाडि त्यहीँ छ।
ए, लसुन हाल्नु लाग्यो?
ए, होइन माइजू, यहाँ के सब छ त यहीँ।
त्यो हाम्रो काले चाहिँ फेरि फ्याटफ्याट छ क्या।
लसुन राख। होइन, त्यहाँ हो नि त, प्लेटमा राख।
मामालाई जन्डिस नभएको त ठ्याक्कै पार्टनर हुन्थ्यो के अरे?
मामाको जन्डिस नभए त मामालाई त।
कति खाइन्थ्यो, कति हत्र बोतल, चार पाँच बोतल ल्याइदिएको थिएँ दुबईबाट।
हजुर।
लुकी लुकी सट्ट सट्ट पारेको। साडी यति रहेथ्यो, यति यति ल गर्नुहोस् भयो बाबा भने ती बुहारीले त खत्ताइदिएको त अर्का दिन पल्टाइदियो।
त्यही रक्सी विदेश भनेपछि इङ्ग्लिस रक्सीले जन्डिस हान्ने रहेछ, काले नखाने अबबाट।
लोकल पनि लाग्छ, बिहान 2 बजीसम्म खाने, राति 2 बजी उठेर पनि खाने क्या रक्सी।
ए, इङ्ग्लिस भनेर।
होइन, अर्को लोकल पनि घरको कडा।
ए, चटनी ल्याइसक्नु भयो रहेछ त।
हाल, हाल, के
यो उता राखिदिनु।
केही हुने कहिले भाषा खानुहुन्छ? त्यहाँबाट बिहान अहिले चिया पकाउने, चिया खाने, के खाने त, के त चिया खाने। म चाँडै उठ्ने रक्सी खान ल अहिले। यो 9 बजे उठेर आउसा फुक्ने घुसुर पढायो नि त, डाक्टर रक्सी पहिले यति खा, त्यहाँबाट फेरि चास र सुर फेरि चिया खाने, म रक्सी खाने, बरत भयो, भातै नखाने त, भात खाँदा उल्टी हुने।
मिठो है?
मिठो।
यो त घर पिने मसला हुन्छ, त्यो धुलो मसला हालिन्छ क्या खोला खालि।
चिनिको मसला मिठो हुन्छ।
मसला, मोमो मसला छ, बिरयानी मसला छन्, कति छ कति गरम मसला छन्।
फर्स्ट दिन आउने बेला बिरयानी खाएको त नि हामीले खोलामा।
खोलामा त्यो झोल बनाउनु झोला र तापि नि सानो ल्याएको थिएँ।
तपाईँलाई गिलास आएको नि दुइटा हो नि त। हो, भएर आइदियो अब चाहिँ। 20। दुइटा।
कता लाग्यो?
ल अब यतिखेर अब खाना खान्छु, अनि त्यसपछि सुतेर बिहान अब मामासँग गएर जानु पर्ला नि। अब मामा त जाल पनि खेल्नु होला नि?
खेल्दैन बिहान।
ए वेटिङ मात्रै हिँड्ने?
उहाँबाट आएर चिया सिया खाएर जाँदा सट्टै माथि हो।
अनि वेटिङ त वेटिङ मात्रै हिँड्ने हो भोलिमा बिहान भने चाहिँ?
बिहान वेटिङ थुप्रेर आउने कि निकालेर।
ए ल ल, हाम्रो पनि छ, चारवटा मात्रै थाहा छ।
कता जाली मासतिर?
मुनिपट्टि त्यही कि त्यो घुम्तीमै।
ए घुम्टीमा?
हजुर, त्यता त्यता छिर्छ
ए मैले तल ठुलो जाली ड्याम छ, या त ड्याम नि हो भने
गयो त उता रहेछ त्यहाँ माथि।
यतिबाट जाने हो, उता त अब शीत छ बिहान त्यत्रो जाने।
भोलि बिहान कति बजी जाने मामा?
उयो लगाएर
ए ल ल हुन्छ, त्यो गरौँ न।
आउँदैन के जाने। यता दाउरा त्यहाँ देखियो थुप्रै बाटा
कसको
पारेर तार अहिले पारि त्यहाँ त रोसी लाएर तारेको
त्यो बाढीले बगाएको त्यो दाउराहरू हो?
पोहोर छोपेको त्यो मेरो दाउरा हो।
ए
अहिले पारि छन् कतिखेर दाउरा त बुहारीले 5000 दिन्थ्यो नि दाउरा किन्न, अन्त त्यो 5000 रुपियाँ बचाउने हो क्या, 5000 रुपियाँ च्याप्प घरै खाने अन्त मतलब घर घरतिर राख्ने क्या बर्खा स्टोक छ नि त, अरू पनि छन् पैसा।
ए मैले सँगै गेस गर्दा थिएँ क्या, हाम्रै मामाको होला भनेर।
मासु काट्नु सहिलो हुने भयो त्यहाँ हामीले त्यहाँ ल्याएर फालेपछि पाएको हुन्छ, त्यहाँबाट गेडा पार्दै ल्याउँदै कति छ काम आयो पर भत्केर कसो बनाउनु छ।
फेरि बाढी आउने सिजन आयो, शिरमा नपर्दै हुन्थ्यो पानी।
आयो आयो नि त भयङ्कर बाढी त अहिले त आएर त अब त्यस्तो थुपारियो हामीले।
अब अझै आउनु बाँकी छ बाढी त।
कति छ कति बाढी त आज
है।
काले नपारेको त नजाउँ है।
नपारेको त अब त्यही त होला नि।
खाना छ यति पनि।
भोलि त उतै बस्छ भने त खोलामा बस्छु भोलि चाहिँ, आज यहाँ बस्नु पर्ला,
बिहान खाना भोलि खाने नै,
अँ यहीँ
बिहान यहाँ खानु पर्ला।
बिहान खाने यहीँ खाने।
बिहान यहीँ म।
अहिले तत्रभित्र भइन्छ, हामी माथि भइन्छ नि, त्यो घाँस सकियो।
हजुर ल अब यतिखेर अलिकति भेट्नुपर्छ। आयो काले, के अरे कलेज नजानलाई के गर्नुपर्छ अरे?
त्यही भनेको थिएँ, जति रक्सी खाए पनि कलेजोलाई हानि नपुर्याउनलाई भात तर्साउनु पर्ने रहेछ कि, जति झ्याप भए पनि भात हान्न पर्ने रहेछ।
पानी पानी
त्यसै त मान्छेले झ्याप गरेर त्यो ड्याडले चारचोटि तिनचोटि दुईचोटि खाने रहेछ। अनि होइन, रक्सी खाऊ केटा मजाले, भात चाहिँ बेसी बेला।
नभए त बिचरा बच्चाले त्यही सोध्छ,
हामीलाई भ्युवर्सले रक्सी खानु भन्छ त अनि हाम्रो त कलेजो जाओस्, हामीले पनि दबाउनु पऱ्यो। त्यही दबाउनलाई त धेरै स्पोन्सर हुनु पऱ्यो फेरि।
बिना स्पोन्सर दिइरहेको अझसम्म।
आधा त कलेजो खाएर पलाउँछ अरे फेरि, त्यो पनि खुसी भएको कि फेरि म त। मामाले भर्खरै भन्नुभएको होइन, आधा ड्यामेज भयो भने कलेजो पलाउँछ अरे।
त्यो फेरि बच्चाहरू फेरि इन्सपायर भएर फेरि भन्दाखेरि अलिक बुढाहरू फेरि
त्यो हो, त्यो पनि हो है। होइन नखाऊ है, हामी त बाध्यता भएको न त हात हालिदिन्छ
हामी त यस्तो के काले
होइन, खोला भएर हो कि न त घरै बस्ने त खान्न पनि हामीले।
खान्न।
टोलमा उज्यालो हुँदा त
त्यो कोत्लेका त पार्टी छ पछाडि त डब्बामा रोसी बाँडे खान्, बिस्कुट त्यो डब्बामा खान्से ऊ छ बन्जार ल्याएको खान्से ऊ त्यहीँ क्या यो घरको पछाडि
कता हाम्रो पछाडि अघि सङ गीत पनि बजा जस्तो लाग्यो कि
केटीहरू नि आउँछ आउँदैन भन्छ ल त।
करेन्ट लाएर आए, माछा पकाए।
केटी आयो न। ए अघि त्यो देखेको थिएँ कि त्यहाँ लाइट बालेको बालेको बालेको
ए त्यो करेन्ट हान्ने होला तिनीहरू
हो र हो, तिनै हो।
ए करेन्ट पनि हान्ने रहेछ नि यहाँ त।
कता मेरो पछि थुत्दा थुत्दैन पारिआड बारिआड
यताबाट के हामी साइड यता यता के पारीबाट होइन, त्यो बाँसघारी बाँसघारी
बारीको उसकै कालै
त्यही बाँसघारी यहाँ मैले बोल्छ
हो अनि त्यहीँ हो, त्यहीँ थियो त्यहाँ आगोवाला त्यो
अलिक तलनिर आगो बालिरहेको थियो कि त्यो ठुलो गेबिन छ नि,
होइन मामाले थाहा उठाउनु थियो कि त्यो बाँसघारी त्यही बाँसघारी हुन्छ त्यो हुन्छ हो त्यहीँ हो क्या।
त्यही गेमुमा बाँधेको मैले बोल्ছি।
खै देखेको देखिन, हामीले पनि त्यहीँ त बाँधेर आयौँ सब गेबिनमा।
त्यो बिच दिउरा बिचमा गएर कि खोप्टोको नेको पाउँदैको सन्तोषले एकै यो उसले बसन्तले त्यो घाटमा त्यो घाटमा त किराको निकाल्दो कि के निकाल्दो
काले मामाबाट इन्सपायर भएन अब।
होइन, मामाबाट त धेरै इन्सपायर भएको, मामा हामीभन्दा लिजेन्ड, दारुको त गड, तर उहाँले अहिलेसम्म भात पेल्न भन्ने रहेछ कि किनी के अरे हो खाना हान्न भन्ने रहेछ कि।
खानै बल्ल पर्छ। पहिला पहिला मैले
म त झ्याप भन्दा खानै हेर्नु मन लाउन्न।
त्यो घरे पाडा काट्ने त्यो हेकुलो यत्रो हिउँने हेकुलो, हेकुलो भित्र जिउरो भित्र कानभित्र बुकी अलिक राम्रो भित्र टाढा त पहिला काट्दा काट्दा काम गर्ने तिनजना हुने जम्मा त्यो यहीँ घर काट्ने पछाडि काट्ने यही बनाउने क्या भित्र बिल्ली लाउने कहिले यता बिल्ली लाउने टाढा छोइला बनाइदियो कतिलाई गुरुङले बनाउँछ नि ह त खानिदियो एक गिलास रोसी खायो केटा लल्ल्यायो टाढा त अब टाढा अरू थपिन्थे पछाडि टाढा त्यो सानो डेप्ची भनेर यत्रो डेप्ची किनेर आयो यत्रो छ डेप्ची एक डेप्ची खुट्टा पकाइदियो।
यहीँ तल काट्थेँ होइन। ए माइजू मलाई त थोरै हाल्नु है।
टाढा यत्रै कटौरामा भित्र गुन्ता छाइदिएर तिनतिर गुन्ता छाएर एकुन बोडका भुट्टा र रोसी एक गिल्ली रोसी लगाएर टकाएर दिएपछि केटाहरू त के को खाउन्, त्यो मासु त्यहीँ छोड्ने, त्यो यो त ठुल्ले चाहिँ मासु पनि त्यत्तिकै रह्यो।
म त धेरै खान्दिनँ कि।
अब यहीँको घर रहेको मासु त्यत्तिकै, अब त यहीँको त्यत्तिकै बुढीले एक्लो रातभरि सुकाउने। म अब कहाँ छम छ कहाँ गीत छ भने गाने जाने हो। राति आएपछि भोक लाएर एक करे मासु खर्लक्कै तुर्थेँ मैले पहिला, त्यस्तो खान्थेँ।
हुन्छ माइजू, म लिन आउँथेँ नि,
अदाल त केही पनि खाँदैन।
जकारेको उसो त उसँग
म लिएर आउँछु।
के
हजुरले पनि खानु, सँगै खाने हो सबले,
सबैसँग खानु न मामा,
होइन बुढीले हामीले
भागमै हाल्दै हुन्थ्यो कि रे माइजू।
हुन्छ नि, भातमा हाल्दैन नि मामा।
म त अहिले खान्छु क्या, सही खान्छु। यहाँ किराहरू छ क्या, राम्रो खाने आराम हुन्छ के होइन पो त्यो यही हाम्रो गाउँको हो क्या, पोहोर मङ्सिरको हो क्या, गोवा मङ्सिरको।
यो जेठा यो नयाँ हो कि पुरानो नि मामा चामल? यो चामल होइन भन्नु खोजेको पुरा। ए
हजुर पनि खानु न, सँगै सबै सँगै खाऊँ न।
हामीलाई होइन होइन हामीलाई ध्यान
ए यहाँ छ त माइजू चटनी।
सबै मलाई पिरो खानुहुन्न र चम्चा राख्दैन एउटा त्यहाँ।
हुन्छ, त्यहाँबाट त हाल्यो हाल्छु मान्छे। हुन्छ हुन्छ।
ए सस्ने छ
ओहो हातले यो कुहिरोको बच्चा मात्रै उस खाने।
म त चम्चाले ड्याडले त खान्छु।
यो
के छ र अरे
म हेर्नु न के जस्तो लाग्छ।
अफ्रिकाको यो
उहाँ गुरुङ
के जस्तो लाग्छ?
है
अनि एकचोटि गेस गर्नु न, च्याकै च्याकै गर्दा त थाहा होला नि हजुरलाई नि।
ओला ओले हो कि
ओला ओले रे
के होला?
उसो के अरे ए हिरो आलम मोहम्मद हो यसको चाहिँ,
म त्यही भन्न खोजेको थिएँ,
मुस्लिम जस्तो देख्छु।
मोहम्मद हो कि चाहिँ।
म त्यही भन्न खोजेको थिएँ। होइन मैले चुरा बेच्ने भन्न खोजेको थिएँ।
चुरै भेट्ने के भन्छ अरे, सबै सँगै खाऊँ भनेको कि हामीले खा हजुर
होइन केही हुन्न, हामीले भर्खर खाएको नास्ता खाएको नि त हामीले।
हजुर हेर्ने हामी चाहिँ यतिकै, हामीले त ठोसेको ठोसे।
होइन होइन खाने हामी उता बसेर खान्छौँ पुरै।
आइ सबै सँगै खाने नि।
होइन होइन हामी मोबाइल हेर्छ।
मामा लजन आउनु न।
खानु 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 खानु।
ल ल खाम पाले
अन्त यसरी हेर्दै त कसरी छिर्छ त नि। अनि
त्यही भएर हामी यता जान्छौँ क्या।
रिभ्यू दिउ न कसो भयो हाम्रो माइजूले बनाउनु हुन्छ।
अनुहार रहेछ के छ अनुहार त यार,
मासुको त छोडिदिनु, पुरै छोडिदिनु।
ल हिरो आलम मोहम्मद अली कस्तो भयो?
खाने खली।
खै यो पनि चाहिदिन्छ है।
यहाँ कस्तो, यहाँ त भात छ
सधैँ तेरो टेस्ट आएको भएर आज डिफ्रेन्ट टेस्ट भेटेको।
कति म खाने
मिठो हुन्छ कि एउटै हुन्छ, वाक्क हुन्छ नि त।
अनि यो पनि डिफ्रेन्ट छ ड्याड।
ल अब मेरो नि खिच्न
धेरै मराउने फेरि मर्ने बाबु भनेर
हानिदिइहालौँ न होइन।
तेरो पनि रिभ्यू हेरौँ न।
अर्को स्टेट
जेठा बुढा चामल ल
तेरो नुहाइ
गिराउनु सिमियो
मालाई केलाएको भए पनि हात त केही छैन कि नधोयो।
माछा पऱ्यो माल गिराउनु
कस्तो हो? मिठो हो कि डिफ्रेन्ट टेस्ट भेट्टे हो कि?
दाल खानु नगर अन्त
हो नि, यसमै हुन्छ माम्स।
खोला त्यही त नि खानु।
आज त घरमा हो हामी।
बस भोलिबाट खोलामा हुन्छ।
बिहानको मजाको एप्स हानेर अनि खोलामा चलिदिनुपर्छ कि है। ल ड्याड,
ल अब यति खाऊँ अनि भोलि भेट्नुपर्छ। भोलि बिहान अब मामासँग गएर वेटिङ खान्छु, पर्नु पऱ्यो पऱ्यो भने अब
पहिलो लट के चारवटामा एउटा मात्रै कुनै दिन नपर्ला र फर्राने।
त्यही अब भोलि आन्द्रा सान्द्रा भनेको के अरे अब वेटिङ
आन्ध्र पनि म के भन्नु भने 11 10-11 बजीतिरसम्म हुन्छ अरे कि, त्योभन्दा छिट्टो हुन्न अरे कि।
भनिराख्नुपर्छ बिहान थाहा भयो भने अब खेलौँ दिनमा नि यताउता ल्याब हालौँ न अब के हो त्यही अब
भने मैले भनेको छु। त्यही हो, अब बजाउनु लाग्यो।
यति भन्दै ल अनि यो भ्लग इन्डिङ गरौँ, डे 4 भ्लग।
ल डेफो अब ठिकै छ, एप्स हानिदिउँ न मजाको।
ल अनि आजलाई भ्लग यति नै। मजा सुत्नुपर्छ।
अनि भयो भयो, हामी त मासु चबाउँदै खाऊँ।